दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा अत्यन्त महत्त्वपूर्ण रहनेछ, जहाँ कन्या राशि हुने व्यक्तित्वहरूका लागि रहनेछ। शनि मार्गी रहनेवाला छन् सज्जनवृन्द, जहाँ 2082 साल मङ्सिर महिनाको 12 गते सन् 2025 नोभेम्बर 28बाट लगातार सन् 2026 को 27 जुलाईसम्म विशेष रूपमा शनिको प्लानेट मार्गी अवस्थामा रहनेछ र मार्गी अवस्थाको शनिले यहाँहरू कन्या राशि भर्गो जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि के कस्तो स्थिति रहनेवाला छ, यहाँहरूको कुन कुन क्षेत्रमा कस्तो प्रभाव रहनेवाला छ, शुभ अशुभ या सफलता या कुन कुन कुरामा सावधानी अपनाउनु पर्ने देखिन्छ, यसको विषयमा पनि मैले यहाँहरूलाई जस्ताको तस्तै बताउने छु। र साथमा शनि मार्गीले खुल्दैछ कन्या राशिका व्यक्तित्वहरूको भाग्य। शनिले एक कान दोकान मैदान यहाँहरूको व्यापार व्यवसाय बिजनेस जग्गा जमिन धन भवनदेखि लिएर जुन जुन कर्ममा कार्य रोकिएको थियो ती ती क्षेत्रमा अत्यन्त सफलताको शिखरमा पुर्याउँदैछन्। साक्षात छायापुत्र शनिको कृपा आशीर्वादले कन्या राशिका व्यक्तित्वहरूको जीवनमा उज्यालो छाउँदैछ, सूर्य जस्तै चम्किँदैछ भाग्य, आँटे ताकेको पुग्ने समय रहनेवाला छ। अब यहाँनिर कन्या राशि हुने व्यक्तित्वहरूका लागि जुन साथसाथ शनिको 12वटा राशि हुने व्यक्तित्वहरूले जहाँ रेट्रोग्रेड अवस्था बक्री चाललाई पनि झेल्नुभयो सज्जनबिन, अब मार्गी अवस्थामा सुरुवात रहनेवाला छ। यो मार्गी चालले भने अत्यन्त सकारात्मक स्थिति यहाँनिर पक्कै पनि दिलाउनेछ। यहाँहरूको भाग्यमा, यहाँहरूको करियरमा, यहाँहरूको लभ लाइफदेखि लिएर वैदेशिक यात्राका कुराहरूदेखि लिएर र साथसाथमा प्रेम दाम्पत्य जीवनमा एक प्रकारको शुभ आनन्दता प्राप्ति हुने समय यहाँहरूका लागि बनिरहेको छ। जहाँ जति पनि कन्या राशि हुने व्यक्तित्वहरू हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई, सज्जनवृन्द कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। आउनुहोस् सुरुवात गरौँ। कन्या राशिका व्यक्तित्वहरूका लागि कुन कुन क्षेत्रमा शुभ सफलता रहनेवाला छ। उसरी हेर्दा जहाँ मार्गी अवस्था मीन राशिमा गोचर रहनेछ शनिको सज्जनवृन्द र साथसाथमा बक्री चाल पनि रहनेछ। यहाँनिर कन्या राशि सप्तम भावमा यहाँनिर प्रभाव पर्नेवाला छ, जहाँ मार्गी अवस्थामा रहनेछन् शनि कन्या राशिका व्यक्तित्वहरूका लागि। र साथमा सप्तम भावमा मार्गी भए सँगसँगै यहाँहरूको व्यापार व्यवसाय बिजनेसले गति लिनुका साथमा हेल्थ रिलिफ यानि स्वास्थ्यमा अत्यन्त राम्रो भएर जानेछ। भाग्य धर्म कर्ममा इन्ट्रेस्ट बढेर जानेछ। भाग्यमा सकारात्मक परिवर्तन यहाँहरूको जीवनमा रहनुको साथसाथमा प्रोफेसनल लाइफ यहाँहरूको एकदम बेटर रहनेछ। दाम्पत्य सुखका कुराहरू, समृद्धिका कुराहरू र साथमा मान प्रतिष्ठादेखि लिएर सवारी साधनको योगका कुराहरूदेखि लिएर यहाँहरू विदेशमा हुनुहुन्छ, नयाँ कामको जोहो गरिराख्नु भएको छ भने कार्य परिवर्तनको या तपाईँको चाहिँ जब जागिर परिवर्तनको स्थिति रहनुको साथसाथमा कन्या राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ स्थिति रहनेवाला छ। साथसाथ शनि को प्रभावले यहाँहरूको रोकिएको कामहरू खुल्ने, बाधाहरू आइराखेको थियो काममा, ढिला सुस्तीको अवस्था सामना गरिराख्नु भएको थियो भने कार्यमा सफलता प्राप्ति हुने सङ्केत देखिनेछ र सम्बन्धमा एक प्रकारको स्पष्टता रहनेछ। चाहे त्यो बोलीको कुराहरू होस्, चाहे कुनै पनि धन सम्बन्धीका या फाइनेन्सियल सेक्टरका काम कारोबार हुन्, यहाँहरूको सम्बन्ध कोही पनि व्यक्तित्व वर्किङ प्लेसका व्यक्तित्वहरू या यहाँहरूको अफिसको व्यक्तित्वहरू या घर परिवारका व्यक्तित्वहरू या त लभ लाइफ रिलेसनसिपका व्यक्तित्वहरू या त साझेदारी कर्मका व्यक्तित्वहरूसँगको सम्बन्धमा भने स्पष्टता रहनेछ, आनन्दता रहनेछ। व्यापार व्यवसाय साझेदारी कर्मबाट यहाँहरूका लागि भरपूर रूपमा सफलता प्राप्ति गर्न सक्ने समय पनि बनिराखेको छ कन्या राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथमा व्यापार व्यवसाय साझेदारी कर्मबाट पनि यहाँहरूका लागि लाभै प्राप्ति हुने सङ्केत देखिएको छ। शनिले यहाँहरूको विदेश सम्बन्धीका कार्यहरूमा सक्रियता बढेर जानेछ, कार्यमा सफलता प्राप्ति रहनेछ, इच्छा पूर्तिको समय पनि बन्ने देखिन्छ। वैदेशिक यात्राका काम बन्नाले मन हर्षित रहनेछ। विवाह दाम्पत्य जीवनमा यहाँहरूको सुख सुविधा आनन्दता प्राप्ति रहनुको साथसाथमा एक अर्का बीचमा मधुरतम सम्बन्ध रहने देखिन्छ। भाग्यमा विस्तार या नयाँ चरणको या नयाँ इन्भेस्टका सेक्टरहरूबाट पनि लाभ प्राप्ति हुने देखिन्छ। फाइनेन्सियल पाटोमा भने कन्या राशिका व्यक्तित्वहरूका लागि केही स्थिरता रहने देखिन्छ। नयाँ आम्दानीका स्रोतमा वृद्धि स्थिति रहनेछ। व्यापार व्यवसायमा लगातार रूपमा उचाइ र गति अवश्य पनि लिनेछ सज्जनवृन्द। र साथमा पुरानो यहाँहरूको क्लाइन्ट फर्किने या तपाईँको चाहिँ पुराना कुनै पनि व्यक्तित्वहरूको कार्य सक्सेस भएर यहाँहरूको सफलता प्राप्तिको सङ्केत देखिएको छ। र साथमा नयाँ क्षेत्रमा नयाँ क्लाइन्ट जोडिने पनि देखिन्छ। जो व्यक्तित्वहरू व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरू अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि कमिसन या तपाईँको चाहिँ कुनै पनि अत्यन्त शुभ स्थिति व्यापारमा पनि रहने देखिएको छ। र साथमा ठुलो धनराशि फसेको थियो यहाँहरूको, तपाईँको चाहिँ साथीभाइ इष्टमित्र कसैले खाइदिएको थियो या तपाईँको चाहिँ त्यो धनराशि फसेको थियो, उठ्न अत्यन्त आपद विपद अदालत अड्डा अदालत धाइरहनु भएको थियो भनेपछि यहाँहरूका लागि त्यो धन प्राप्तिको सङ्केत पनि देखिएको छ सज्जनबिन। शनिको कृपा आशीर्वाद यहाँहरूको जीवनमा कैयौँ क्षेत्रमा शुभ अवसर सँगसँगै भाग्यमा पनि एकदमै शुभ सफलता देखिएको छ। या ठेक्कापट्टा गर्ने व्यक्तित्वहरू जग्गा जमिन या एजेन्टको कार्य गरेर जो अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि शुभ सफलताको समय रहनेछ। अड्डा अदालत या तपाईँको चाहिँ कुनै पनि मुद्दा मामिला फैसला हुन सकेको थिएन भने यहाँहरूका लागि मुद्दा मामिलामा फैसला भइकन विजय प्राप्तिको शुभ समय पनि रहनेछ। साझेदारी कर्ममा आएका मतभेदहरू हटेर जानेछ। धन रकम प्राप्तिको समय, भाग्यले साथ दिने समय रहनेछ। लगानीका लागि पनि अनुकूल समय मान्न सकिन्छ, जहाँ कन्या राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि घर जग्गा भवनका कुराहरू या निर्माण सम्बन्धी कुनै पनि काम कारोबार गरिरहनु भएको छ या सोच बनाइरहनु भएको छ, मेन्टालिटी तयार गरिराख्नु भएको छ, भिजन तयार गरिराख्नु भएको छ या धनराशि बचत गर्न सक्ने समय पनि यहाँहरूका लागि बनिराखेको छ। कृषि सम्बन्धीको जो व्यक्तित्वहरू कार्य गर्नुहुन्छ या जग्गा जमिन बेचबिखन या तपाईँको चाहिँ एजेन्टको कर्म गर्नुहुन्छ उहाँहरूका लागि पनि शुभ फलिफापको रहनेछ। सुना चाँदीदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ घर गहना जोड्न सक्ने समय पनि यहाँहरूका लागि महत्त्वपूर्ण बनिराखेको अवस्था रहेको छ, जहाँ भाग्यले साथ दिने, करियरमा नयाँ परिवर्तनका साथमा अगाडि बढ्न सक्ने, फट्को मार्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। र साथमा विदेशी क्लाइन्ट या तपाईँ चाहिँ विदेशी कोही पनि व्यक्तित्वहरूबाट यहाँहरूका लागि साथ सहयोग सपोर्ट पनि प्राप्ति हुने देखिएको छ, जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि विदेशी धनराशिबाट यहाँहरूका लागि लाभ प्राप्तिको सङ्केत पनि देखिएको छ। वैदेशिक सम्बन्धीका काम कारोबार अगाडि बढ्नेछन् र साथमा यहाँहरूको एक्सपोर्ट इम्पोर्ट सम्बन्धीको सफलता प्राप्ति रहनेछ। कामहरू वैदेशिक सम्बन्धीका सज्जनमित्र र साथमा तपाईँको बोलीचाली व्यवहार वाणीकै प्रभावले कैयौँ नवीनतम अवसर पनि प्राप्ति हुने देखिएको छ। लागू हुने या तपाईँले बोलिएका कुराहरूमा शुभ परिणत जसले तपाईँले परिणाम दिने र साथमा एक प्रकारको विश्वास बढेर जाने थर्ड पर्सन बिचमा या हजुरका क्लाइन्ट बिचमा या त्यो प्रकारको स्थिति यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। सानो कामबाट पनि ठुलो प्रतिफल सफलता हासिल गर्न सक्ने समय जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ सज्जनवृन्द। र साथमा कागजी विवादमा यस समयमा पनि यहाँहरू फस्ने काम नगर्नुहोला। अड्डा अदालतका या न्याय सम्बन्धीका कसैको हस्ताक्षर गरिदिँदै हुनुहुन्छ भने एकदम सावधान रहनुहोला या जाल साँची रहन सक्छ सज्जनवृन्द। सरकारी या तपाईँको चाहिँ कुनै पनि छिटो लाभ प्राप्तिका लागि यहाँहरू अगाडि बढिराख्नु भएको छ, सर्टेन समयमा धन कमाउन खोजिराख्नु भएको छ भने गलत बाटो अपनाएर यहाँहरू अगाडि नबढ्नुहोला, जसले यहाँहरूका लागि हानिकारक पनि निम्त्याइदिन सक्छ। र साथमा पुरानो झै झगडा मुद्दा मामिला समाधान हुने योग पनि रहेको छ सज्जनवृन्द। शनिको कृपा आशीर्वादले प्रेम सम्बन्ध अझै बलियो भएर जानेछ। यहाँहरूको लभ लाइफ अत्यन्त राम्रो भएर जानेछ। एकअर्का बिचमा बुझाइमा कमी या सिद्धान्तमा कमी या तपाईँको चाहिँ गलत बुझाइको स्थिति बनिराखेको थियो भने त्यो स्थिति हटेर जानेछ। सम्बन्ध अझै मजबुत भएर जानुको साथसाथमा गहिरो बन्धन यहाँहरूको दाम्पत्य जीवनमा सुख सुविधा आनन्दता या खुसियालीको समय रहनेछ। पार्टनरबाट पनि साथ सहयोग सपोर्ट भरपुर रूपमा रहनेछ। जीवनसाथीबाट पनि रहने देखिन्छ। लम्बिएका प्रेम या तपाईँको चाहिँ जसको प्रेम या तपाईँले विवाहका कुराहरू अगाडि बढ्न सकेका थिएनन् उहाँहरूका लागि जो सिङ्गल हुनुहुन्छ विवाहको स्थिति पनि रहनेछ सज्जनवृन्द। मङ्सिर 12 गते पछाडिको समय यहाँहरूका लागि पारिवारिक रूपमा एकदम तपाईँको चाहिँ सम्बन्धमा सुधार भएर जानुको साथसाथमा भाग्यमा परिवर्तनको स्थिति रहनेछ र साथमा स्त्री टिकाउ यहाँहरूको जीवनमा सुख समृद्धि छाउनुका साथसाथमा जीवन साथीबाट पनि यहाँहरूको जीवन साथीको करियरमा पनि फोकस रहनेछ, जसले प्रगतिको स्थितिहरू बनाउनेछ। यहाँहरूको जीवन साथी को जहाँ तपाईँको चाहिँ प्रगति या भाग्यमा वृद्धि पनि गरिदिएको छ। दाम्पत्य जीवनमा सुधार रहनेछ, संवाद बलियो भएर जानेछ र साथमा मान सम्मान प्रतिष्ठाका कुराहरू दुईटै पक्षलाई तपाईँको चाहिँ प्राप्तिको सङ्केत देखिएको छ। घनिष्ठता सम्बन्धमा एक प्रकारको घनिष्ठता अझै बलियो भएर जानेछ। समझदारीमा कार्य लिने कोसिस गर्नुहोला। ठुलो निर्णय दुवै मिलेर यहाँहरूले पार्टनरको साथ लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। जीवनसाथीको सहयोग साथ लिएर अगाडि बढ्नुहोला। यहाँहरूको भाग्यमा कैयौँ क्षेत्रमा शुभ सफलता आँटे ताकेको पुग्ने भाग्यले साथ दिने समय जहाँ कन्या राशि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। जो व्यक्तित्वहरू साझेदारी कर्म गर्नुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा भनेपछि यहाँहरूका लागि भने पार्टनरसिपमा कार्यमा सफलता रहनेछ। व्यापार व्यवसायमा विस्तार रहनुको साथसाथमा जुन टार्गेट बनाएर जुन मिसन अगाडि बढाइराख्नु भएको छ यहाँहरूका लागि व्यापार व्यवसाय बिजनेसमा एक प्रकारको नाम दाम इज्जत प्रतिष्ठा धन लाभको स्थिति रहनुको साथसाथमा यहाँहरू विशेष सरकारी तवरमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि प्रतिष्ठा सँगसँगै भाग्यको उदय रहनेछ। काममा तपाईँको चाहिँ चेन्जेसको अवस्थाहरू बनिदिन सक्छ या नयाँ क्षेत्रको भ्रमणको स्थितिहरू पनि नबन्ला भनेर भन्न सकिँदैन। रणनीति यहाँहरूले जुन बनाइराख्नु भएको छ त्यो रणनीतिमा सफलता प्राप्ति रहनेछ। बोलीचालीका कुराहरू यहाँहरूको एकदमै शुभ रहनुको साथसाथमा गरिएको कर्म या जो व्यक्तित्वहरू मिडिया लाइनमा, कम्युनिकेसन क्षेत्रमा या युट्युब प्लेटफर्ममा कार्य गर्नुहुन्छ उहाँहरूका लागि पनि भाग्य उदयको समय रहेको छ। यहाँहरूका लागि विशेष गरिकन नयाँ अनुयायीहरू थपिने देखिन्छ भनेपछि विज्ञापन या तपाईँको चाहिँ कुनै पनि त्यस्तो क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि भने लाभ प्राप्तिको स्थिति रहेको छ, धन लाभको स्थिति पनि रहेको छ। वैदेशिक यात्राको योग पनि बनिराखेको अवस्था छ जहाँ शनिले कर्म चाहिँ गराउनेछन् सज्जनमित्र। र साथसाथमा पार्टनर मार्फतबाट यहाँहरूका लागि कुनै पनि नयाँ क्षेत्रको भ्रमण या जब का लागि यहाँहरूका लागि विदेशका लागि पनि अफर रहन सक्ने सम्भावना देखिएको छ। भिजा स्वीकृत, यहाँहरूको कार्यमा सफलता, अध्ययन अध्यापन नोकरीमा पद प्रतिष्ठा, व्यापार व्यवसायमा तपाईँको चाहिँ लगनशीलताका साथमा अगाडि बढ्नुहोला। यहाँहरूको भाग्यले साथ दिने समय बनेको छ। शत्रु नाशको स्थिति बनेको छ। ऋण रोग शत्रु बाधा हटेर जानेछ। यहाँहरूले विचार गर्नुभएको होला अघिल्लो पिरियडमा जहाँ शनि वक्री अवस्थामा भए सँगसँगै यो अहिलेको वर्तमान स्थितिमा पनि यहाँहरूका लागि मनमा धेरै प्रकारका इल्युजनहरू अवश्य पनि छन्। कन्या राशिका व्यक्तित्वहरूका लागि काम के गर्ने होला या तपाईँको चाहिँ गरिराखेको काममा अलिकति असन्तुष्टिताको स्थिति या त्यस्तो प्रकारको स्थिति बनिराखेको छ। घर परिवार या अन्य व्यक्तित्वहरूबाट चाप या प्रेसरको स्थितिहरू पनि नबनेको होइन, बनिराखेको होला। या विवाह या तपाईँको चाहिँ जबका लागि या तपाईँ विदेश जाम कि या यहीँ केही गरौँ कि त्यो प्रकारको स्थिति यहाँहरू कन्या राशिका व्यक्तित्वहरूका लागि अहिलेको समयमा बनिराखेको अवस्था रहेको छ, जहाँ शनि वक्री अवस्थामा चलिराखेको अवस्था पनि छ सज्जनवृन्द। र साथमा अब यहाँनिर मङ्सिरको 12 गते पछाडि यो सबै समाधान भएर जानेछ। एउटा निचोड निस्किनेछ जहाँ यहाँहरूले एउटा पोइन्टमा कार्य गर्नुपर्ने रहनेछ। आय स्तरमा पनि वृद्धिको अवस्था रहनेछ। व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि विदेशमा जसले अप्लाई गरेर बस्नुभएको छ उहाँहरूका लागि खुसी सुख आनन्दताको समय त अवश्य पनि रहेको छ। गुड न्युजको सम्भावना अत्यन्त धेरै रहेको छ। काममा स्थिरता रहनेछ, तनाव घट्नेछ। मानसिक रूपमा शारीरिक रूपमा जुन दबावको स्थिति बनिराखेको थियो यहाँहरूका लागि घर परिवार या तपाईँको चाहिँ आफ्नो जब जागिरका कुराहरू या तपाईँ चाहिँ करियरको टेन्सनले गर्दाखेरि अनेकौँ प्रकारको त्यो प्रकारको स्थिति नबनेको होइन कन्या राशिका व्यक्तित्वहरूका लागि भन्नै रहेको थियो सज्जनवृन्द। यो सबै सिचुएसनबाट यहाँहरूका लागि मुक्ति मिल्नेछ। यहाँहरूका लागि राइट वे प्राप्तिको सङ्केत पनि देखिएको छ। साथसाथ शनिको कृपा आशीर्वादले जो व्यक्तित्वहरू घर निर्माणका लागि या तपाईँले घर किन्ने या सोच बनाइराख्नु भएको थियो उहाँहरूको पनि कार्य सक्सेसता रहनेछ। प्रपर्टी किन्ने बेच्ने कार्यमा पनि यहाँहरूका लागि सफलता प्राप्तिको सङ्केत देखिएको छ। र साथमा रोकिएका कागज प्रमाणपत्र यहाँहरूको अगाडि बढ्ने देखिन्छ। कामकाज या सरकारी होस् चाहे प्राइभेट होस् या तपाईँ कुनै पनि क्षेत्रमा कामहरू रोकिएको थियो, बाधा इल्युजनको स्थिति बनिराखेको थियो भने कार्यमा सफलता सँगसँगै यहाँहरूको नयाँ सवारीसँगै नयाँ प्रपर्टी जोड्न सक्ने सम्भावना पनि अत्यन्त रहनेछ। जहाँ सन् 2026 को जुलाई महिनाको 27 तारिकसम्मको समय यहाँहरूका लागि भाग्यमा निकै परिवर्तनको स्थिति अवश्य पनि देखिएको छ प्रिय दर्शकवृन्द। र साथसाथमा जो व्यक्तित्वहरूले लोन लिनुभएको थियो, लोन चुक्ता गरेर खोजिराख्नु भएको थियो या तपाईँको चाहिँ या धनहानिको मात्रै स्थिति, कार्यमा असफलता मात्रै भइराखेको थियो भने यहाँहरूका लागि हर कार्यमा सफलताको समय चुनौती सँगसँगै सफलता अवश्य पनि रहनेछ प्रिय दर्शकवृन्द। जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि र साथमा अत्यन्त शुभ स्थिति बनिराखेको छ। यहाँहरू नआत्तिकन कुनै पनि काम कारोबारमा अगाडि बढ्ने कोसिस गर्नुहोला। भाग्यले पनि साथ दिने समय बनिराखेको छ। जहाँ कन्या राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि कुनै पनि काम कारोबार गर्नु पूर्व आफ्ना कुल पितृ इष्टदेवतालाई सदैव सम्झेर पूजापाठ गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। र साथमा जहाँ सप्तम भावमा तपाईँको चाहिँ कन्या राशिका व्यक्तित्वहरूका लागि शनि मार्गी भए सँगसँगै यहाँहरूको व्यापार व्यवसाय बिजनेस फस्टाउने देखिन्छ। अवश्य पनि लाभ रहनेछ सज्जनवृन्द। स्वास्थ्य हेल्थमा आएका बाधा उतार चढाव हट्नुका साथसाथमा भाग्यमा वृद्धि, धन धर्म प्रतिष्ठाका कुराहरू, नयाँ क्षेत्रको भ्रमण या तपाईँको चाहिँ नयाँ क्लाइन्टसँग तपाईँको चाहिँ मित्र अथवा तपाईँको चाहिँ जहाँ एकअर्का बिचमा सपोर्टेड रहने देखिन्छ। प्रोफेसनल लाइफमा यहाँहरूको नयाँ परिवर्तनको स्थितिहरू देखा पर्नुको साथसाथमा दाम्पत्य सुख सुविधा समृद्धि घर परिवारमा तपाईँको चाहिँ एक प्रकारको खुसियाली छाउने देखिएको छ। र साथसाथमा सवारी साधन या जसले फलाम सम्बन्धीका सवारी साधन लिने सोच बनाइरहनु भएको छ। यस समयमा यहाँहरूको बेटर समय रहनेछ। सज्जनबिन, गरिएको कर्ममा सफलता सँगसँगै भाग्यले एक प्रकारको नवीन उचाइ थप्ने देखिन्छ। यहाँहरूले विशेष गरिकन साक्षात् शनिदेवको पूजा आराधना गर्न पनि नभुल्नुहोला। ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः यो महामन्त्रको जप गर्नु अत्यन्त भाग्यशाली रहनेछन्। जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि शनिले बनाउँदैछन् मालामालसँगै यहाँहरूको भाग्यमा उदयमान सफलता पनि दिलाउनेवाला छन्। साक्षात् शनिको कृपाले यहाँहरूलाई के गरौँ कसो गरौँ, या शत्रु धेरै लागेका थिए, बाधा अप्ठ्यारो या स्वास्थ्यमा हेल्थ इस्यु प्रब्लम बनिराखेको थियो, स्वास्थ्यमा रिलिफ हुन सकेको थिएन भने स्वास्थ्यमा रिलिफ पनि अवश्य बन्ने देखिन्छ। जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि भाग्य सँगसँगै यहाँहरूको करियरमा पनि परिवर्तनको स्थिति देखिएको छ। यहाँहरू ढुक्कताका साथमा कुनै पनि काम कारोबार गर्न सक्नुहुनेछ। यहाँहरूको विदेशको कार्यमा पनि झन्झट जुन बनिराखेको थियो त्यो झन्झटबाट मुक्तिको समय यहाँहरूका लागि बनिरहेको छ। भाग्य सँगसँगै गरिएको करियरमा पनि निकै चुनौतीका बावजुद पनि यहाँहरू कन्या राशिका व्यक्तित्वहरूका लागि भने सफलताको अग्रश्रेणीमा पुर्याउनका लागि शनिको ठुलो हात रहनेछ। सज्जनविद, कमेन्ट बक्समा जय शनिदेव एक बार, तीन बार, सात बार लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या कुनै पनि दुविधामा हुनुहुन्छ या तपाईँको चाहिँ दशा ग्रह गोचर स्थितिलाई शान्ति गर्नु छ, ग्रह दशा शान्ति गर्नु छ भने यहाँहरूले 9846647395मा चिना कुण्डली हेरेर ग्रह शान्ति गर्न पनि सक्नुहुनेछ। र साथसाथमा कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। अब कन्याराशि हुने व्यक्तित्वहरू जहाँ टो प पी पु ख ण ठ पे पोबाट जति पनि नामाक्षर हुनुभएको छ उहाँहरूको राशि रहनेछ कन्या राशि। कन्या राशिका व्यक्तित्वहरूका लागि निकै भाग्यशाली समय सँगसँगै यहाँहरूको आँटे ताकेको इच्छा पूर्तिको समय बनिराखेको अवस्था रहेको छ। यहाँहरू नातेर हौसलाका साथमा कुनै पनि काम कारोबारलाई अगाडि बढाउनु होला। साथसाथ शनिको कृपा आशीर्वादले यहाँहरूको चौतर्फी रूपमा लाभको स्थिति रहनेछ। दाम्पत्य जीवनमा सुख समृद्धि छाउनुको साथसाथमा आँटे ताकेको पुग्ने समय बनिराखेको छ। जय रहोस्, शुभ रहोस्, भगवानको कृपा आशीर्वाद सदैव बनिरहोस्। ओम नमः शिवाय।